A patient with COPD has SpO2 88% on room air. So what is the priority nursing action भनेको छ, होइन? सो एउटा पेसेन्ट हुनुहुन्छ सिओपिडी भएको, जसको एसपिओ टू चाहिँ 88% छ, जुन चाहिँ रुम एयरमा छ। त्यस भएर हाम्रो प्रायोरिटीमा एज बिङ अ नर्स हाम्रो नर्सिङ एक्सन चाहिँ प्रायोरिटीमा कुन पर्छ भन्दाखेरि चाहिँ start high flow oxygen immediately, encourage deep breathing, administer low oxygen 1 to 2 liter per minute अनि call doctor immediately. कुन चाहिँ होला?
सी।
ओके, भन्नु, दुईजना त हुनुहुन्छ है ल।
बी या सी हो, सी नै होला म्याम।
ओके, दुइटैले सी भन्नुभएको हो कि के हो यो?
Yes ma'am.
सम्झनाजीले कुन भन्नुभयो?
तर म्याम, 88% भनेको त नर्मल हो नि।
एक्चुअली नर्मलै हो है।
सिओपिडी को लागि त हजुर।
नर्मलै हो। योभन्दा धेरै पनि हाइपरटक्सिसिटी हुन्छ भन्छ, होइन? तर यसले सिओपिडी भन्न खोजेको यसले तर ओभरअललाई नै जनाएको छ कि, तर यो अप्सन हेर्दाखेरि चाहिँ ओभरअल पेसेन्टलाई नै जनाएको छ, तर सिओपिडीलाई त 88 भनेको त हामीले 88-ऐ नर्मली राखिरहेको हुन्छ नि त, होइन?
हजुर।
88 भन्दा माथि नलग भन्छ हाम्रोमा चाहिँ, होइन, हाम्रो प्र्याक्टिस अनुसार।
हो।
तर यसले चाहिँ यो क्वेसन चाहिँ सायद सिओपिडी नभनेर यो पेसेन्ट मात्रै भनेको भए चाहिँ मिल्थ्यो होला। त ठिक छ, यस्तै थियो क्वेसन, त्यही भएर मैले यस्तै ल्याइदिएँ, केही फरक पर्दैन। सो हामी कन्सेप्ट क्लियर हुनु पर्यो। सो हामीले चाहिँ ल सिओपिडीलाई हटाएर बुझौँ न, होइन? पेसेन्ट सी एउटाको एसपिओ टू चाहिँ 88% छ रुम एयरमा, हाम्रो फर्स्ट नर्सिङ एक्सन के हो त भन्दाखेरि हाई फ्लो अक्सिजन गर्ने हो कि इन्करेज डिप ब्रिदिङ गर्ने हो कि लो कि कल डक्टर भनेको छ, होइन? सो एन्सर त हाम्रो बेसिकली सी नै हो, होइन? फर्स्टमा के हुन्छ नि, यसमा सिओपिडी नै भनिरहेको छ भने सिओपिडीलाई नै हामीले चाहिँ के अरे फोकस गरेर हेरौँ। यसमा चाहिँ सिओपिडी भएको बिरामी जुन चाहिँ एसपिओ टू 88% भएको छ नि, यसलाई जुन हाइपोक्सिया अथवा के भन्छ, अक्सिजन लेभल कम भएको साइन हो एउटा, होइन? सो यसलाई चाहिँ के गर्नुपर्छ, हामीले अक्सिजन चाहिँ दिनुपर्छ भन्ने चाहिँ बुझ्नु पर्यो, होइन? सो अब दिने कुरामा आयो, हाई दिने कि लो दिने भन्ने कुरामा चाहिँ के हुन्छ भन्दा सिओपिडी जुन बिरामी हुनुहुन्छ नि, उहाँहरूको जुन सास फेर्ने प्रक्रिया हुन्छ नि, त्यो चाहिँ लो अक्सिजन लेभलमा हुन्छ कि, जुनलाई चाहिँ हाइपोक्सिया ड्राइभ भनिन्छ कि, त्यसमा चाहिँ डिपेन्ड भएको हुन्छ है। सो त्यसले गर्दाखेरि यो चाहिँ सिओ टू लेभलमा चाहिँ इन्क्रिजमा चाहिँ ऊ के हुँदैन, डिपेन्ड भएको हुँदैन। त्यही भएर यदि हाई फ्लो अक्सिजन ड्राइभ भयो भने चाहिँ सास फेर्ने चाहिँ के हुन्छ, त्यो ड्राइभ जुन छ नि, त्यो चाहिँ दबिन सक्छ है। र CO2 चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ, जसले गर्दा हाइपर क्याप्निया हुने गर्छ। सो त्यसले गर्दा चाहिँ हामीले चाहिँ फर्स्टली चाहिँ के गर्नुपर्छ, लो फ्लो अक्सिजन चाहिँ जस्तै 1 to 2 लिटरमा चाहिँ दिनु नै के हुन्छ, उपयुक्त अथवा सुरक्षित हुन्छ भनेर बुझ्नु पर्यो। भने एलाई किन दिँदैन त हामीले भन्दाखेरि, हाई फ्लो अक्सिजन किन दिँदैनौँ त भन्दाखेरि चाहिँ सास चाहिँ के हुँदो रहेछ, सिओ टू लेभल इन्क्रिज हुने रहेछ। जब हामीले चाहिँ अहिले भने नि अक्सिजनको के अरे ड्राइभ, हाइपोक्सिक ड्राइभको अनुसार सिओपिडी पेसेन्ट चल्छ भन्ने कुरा आयो नि त, होइन? सो त्यसले गर्दाखेरि उसलाई लोमै बानी पर्या हुन्छ नि त। सो त्यसले गर्दा के हुन्छ, जब हाई अक्सिजन हामीले एकैचोटि दिन्छौँ, त्यति बेला उसको सिओ टूको के हुन्छ, लेभल बढ्छ, होइन? सो त्यसले गर्दा चाहिँ उसलाई के हुनसक्छ, ब्रिदिङमा झन् डिफिकल्टी हुनसक्छ क्या। सो त्यसले गर्दाखेरि हामी के गर्दैनौँ, हाई फ्लो अक्सिजन चाहिँ इमिडिएटली दिँदैनौँ है। So deep breathing, encourage deep breathing किन भएन भन्ने कुरामा चाहिँ यो चाहिँ एउटा हेल्पिङ ह्यान्ड जस्तै हो कि, प्रायोरिटीमा पर्दैन, होइन? तर यो जस्ट एउटा हेल्पिङ ह्यान्ड जस्तै हो भने कल डक्टर इमिडिएटली किन हामीले अप्सनमा चुज गरेनौँ, यसलाई किन प्रायोरिटीमा राखेनौँ भन्दाखेरि हामीले के गर्छौँ, पहिला म्यानेज गर्छौँ अनि बल्ल चाहिँ बोलाउन जान्छौँ नि त, होइन र? अब फर इक्जाम्पल एउटा कोही मान्छे भुइँमा लड्या छ भने, होइन, ऊ एउटा पोजिसन नै राम्रोसँग नमिलिकन कुनै क्याजुअलिटिजहरू हुन आँटिरहेछ, कतै फल भइरहेछ, स्टोनहरू माथिबाट झरिरहेछ भने हामी त्यसलाई के गर्छौँ, प्रपर पोजिसनिङ गर्छौँ, होइन? अनि त्यसपछि अलिकति त्यो के अरे डेन्जरबाट टाढा ल्याएर बल्ल प्रिकसन्सहरू, प्रिभेन्सनहरू हामी के अरे अप्नाउँछौँ नि त। त्यस्तै यहाँ पनि के हुन्छ, पहिला पेसेन्टलाई एकदमै गाह्रो भइरहेछ भने हामीले के गर्छौँ, पहिला अक्सिजन लो लेभलमा दिएर अलिकति स्टेबल बनाएर बल्ल हामी डक्टरलाई बोलाउन जान्छौँ, हो कि होइन? सो हाम्रो प्रायोरिटीमा के परेर रहेछ, administer low flow oxygen 1 to 2 liter. ठिक छ हजुरहरूलाई?
यस म्याम।
ठिक छ? बुझ्नु भएको छ कि गाह्रो लाग्यो?
ठिक छ म्याम।
ल, अर्कोमा जाउँ है त।
ल, so which nursing diagnosis has highest priority है? कुन चाहिँ नर्सिङ डायग्नोसिसको चाहिँ प्रायोरिटी हाइएस्टमा छ? इम्पेयर्ड स्किन इन्टिग्रिटी अथवा एक्युट पेन अथवा इनएफेक्टिभ एयर क्लियरेन्स अथवा एन्जाइटी, कुन चाहिँ होला हाइएस्ट प्रायोरिटीमा?
Ineffective airway clearance.
Okay, अरू?
C, C.
C किन?
पहिला त एयरवे क्लियर गर्ने म्याम, पेन पनि हो तर एयरवे त पहिला क्लियर।
सबै नै हो नि प्रायोरिटीमा पर्ने, तर बिङ अ नर्स के हुन्छ भन्दाखेरि हाम्रो फर्स्ट प्रायोरिटीमा नै एबिसी प्रिन्सिपल आउँछ, होइन?
हजुर म्याम।
एबिसी आउने भएका कारणले एयरवे, ब्रिदिङ र सर्कुलेसन आउँछ, होइन? सो एयरवे, ब्रिदिङ, सर्कुलेसन भन्ने बित्तिकै इनएफेक्टिभ एयरवे क्लियरेन्स चाहिँ के गर्छ? डिरेक्टली यसले केलाई अफेक्ट गर्छ? एयरवेलाई अफेक्ट गर्छ नि त, जसले गर्दाखेरि हाम्रो फर्स्ट प्रायोरिटी के भयो? इनएफेक्टिभ एयरवे क्लियरेन्स। एन्सर चाहिँ हाम्रो सी भयो है। सो यदि क्लियर भएन भने के हुन्छ? पेसेन्ट ब्रिथ गर्न सक्दैन, होइन? जसले गर्दा के हुनसक्छ? डेथ पनि हुनसक्छ, होइन? सो इम्पेयर स्किन इन्टिग्रिटी के हुन्छ भन्दाखेरि चाहिँ, किन भएन भन्दाखेरि, दो it is important है, इम्पोर्टेन्ट भए पनि त्यस्तो लाइफ थ्रेटनिङ कन्डिसनै क्रिएट गर्दैन नि त स्किन इन्टिग्रिटीले, होइन? सो त्यसले गर्दाखेरि हाम्रो हाइएस्ट प्रायोरिटीमा परेन भने पेन पनि म्यानेज गर्नु हो, तर एयरवेको अगाडि चाहिँ पेन म्यानेज गर्नु पनि त्यति इम्पोर्टेन्ट होइन। र एन्जाइटी त के भयो? साइकोलोजिकल हो, जुन चाहिँ लोएस्ट प्रायोरिटीमा पर्छ, होइन? यो कम्पेयर टु अरू के मा चाहिँ पर्छ। त्यही भएर यो एन्सर चाहिँ एन्जाइटी पनि भएन। सो हाम्रो एन्सर एबिसीको प्रोटोकल अनुसार के हुने भयो? इनएफेक्टिभ एयरवे क्लियरेन्स चाहिँ हाम्रो आन्सर हुने भयो है त। ल, अर्को हेर्नुहोस्। A patient with head injury shows dilated pupil on one side. It indicate increased ICP, brain herniation, hypoxia अनि सक। मजाले क्वेसन बुझेर एन्सर दिनु होला। के होला?
ए र बीमा चाहिँ कन्फ्युजन जस्तो भयो।
केमा कन्फ्युजन? ए र बी?
हजुर ma'am.
Okay, why A, why B? तपाईँलाई किन कन्फ्युज लाग्यो भन्नुहोस् त।
आइसी पनि इन्ट्राक्रानियल प्रेसर होइन इन्क्रिज हुनु। प्युपिल डाइलेटेसन हुन्छ जस्तो लाग्यो।
अँ।
ब्रेन
मेरो विचारमा चाहिँ ए हो जस्तो लाग्छ।
अरू तपाईँको सम्झनाजीकोमा?
ए।
सम्झनाजी नि ए, रिङ्कुजी नि ए?
म्याम, त्यस्तै लागिरहेछ।
ओके, एन्सर चाहिँ के होला? ए नै होला त?
होला।
ओके, एन्सर चाहिँ बी हो है।
बी हो, कन्फ्युज भएन।
ओके। एन्सर चाहिँ बी हो है, बी हो यसको
म्याम, त्यसको ऱ्यासनल?
म भन्छु भन्छु, पिर नमान्नुहोस्। ओके, सो बेसिक बी है। सो यो हेड इन्जुरी यसले के भनेको छ? Shows dilated pupil on one side भनेपछि यो के भयो? युनिल्याटरल भयो है, युनिल्याटरल भयो है। सो युनिल्याटरल अथवा डाइलेटेड प्युपिल अथवा वान फिक्स्ड अथवा डाइलेटेड प्युपिल भनेको चाहिँ यो चाहिँ त्यस्तो पेसेन्टमा देखिन्छ जुन चाहिँ कुन हो? हेड इन्जुरी भएकोमा देखिन्छ है। त्यो यसले नै एक्सप्लेन गरिसकेको छ, जुन चाहिँ के एउटा डेन्जर साइन हो। र यसले बेसिकली चाहिँ के चाहिँ डिनोट गर्छ भन्दा ब्रेन हर्निएसन चाहिँ यसले चाहिँ के गरे हुन्छ? डिनोट गरे हुन्छ क्या। यो भनेको चाहिँ ब्रेन हर्निएसन, यो स्पेसली चाहिँ अङ्कल, अझै ब्रेन हर्निएसनभित्र पनि अङ्कल हर्निएसनमा पर्छ है। अङ्कल हर्निएसन भनेको डेफिनेसनै यही हो क्या, एक साइडको हर्निएसन अथवा एक साइडको प्युपिल चाहिँ डाइलेट हुने चाहिँ के हो? अङ्कल हर्निएसन भन्ने चाहिँ एउटा टर्म हो है। यो भनेको चाहिँ तपाईँको ब्रेन हर्निएसनको प्रकार हो है। लाइक टेम्पोरल लोब को त्यो भागलाई चाहिँ के भनिन्छ? अङ्कल भनिन्छ कि, होइन? सो त्यसले गर्दा चाहिँ मस्तिष्कमा जब प्रेसरहरू बढ्छ नि, त्यति बेला चाहिँ के हुन्छ? एउटा टेन्टोरियल नच हुँदै चाहिँ तल सर्दै जान्छ कि। सो यति बेला चाहिँ के हुन्छ? आइसिपीहरू चाहिँ बढ्ने, होइन? ब्रेनको भागहरू तल सर्दै जाने, है। अनि थर्ड क्रेनियल नर्भहरू चाहिँ दबिँदै जाने हुन्छ। सो तपाईँको जब चाहिँ यो के अरे एक साइडको यो प्युपिल डाइलेट हुने भनेको चाहिँ यो हर्निएसनभित्र चाहिँ यो आइसिपी पर्ने हो कि, बुझ्नुभयो? यो चाहिँ एउटा टर्म हो कि है। त्यो जुन प्युपिल डाइलेट एकतिरको डाइलेट हुनु भनेको चाहिँ के रहेछ? अङ्कल, यसलाई चाहिँ के भनिँदो रहेछ? अङ्कल हर्निएसन भन्ने रहेछ क्या यो टर्मलाई नै, बुझ्नुभयो? सो अङ्कल हर्निएसन भन्ने रहेछ यो टर्मलाई नै। सो यो अङ्कल हर्निएसन चाहिँ के भित्र पर्दो रहेछ? ब्रेन हर्निएसन भन्ने रहेछ क्या है। जुन भनेको चाहिँ के रहेछ? मस्तिष्कमा चाहिँ प्रेसर जब बढ्छ नि, बढिसकेपछि त्यहाँ भएको कुराहरू जस्तै थर्ड क्रानियल नर्भ चाहिँ जुन अकुलोमोटर नर्भ हुन्छ, त्यो चाहिँ दबिएर चाहिँ ब्रेनको भाग चाहिँ तल सर्दै गएर चाहिँ यस्तो देखिने रहेछ, बुझ्नुभयो? यो चाहिँ एउटा टर्म भएको कारणले, आइसिपी यो ब्रेन हर्निएसन भित्र नै आउने भएको कारणले गर्दा इन्क्रिज आइसिपी एन्सर नभएको है, बुझ्नुभयो है? किन हजुर? फेरि भन्नुपर्ने हो?
छैन म्याम, बुझ्यो।
है, यो किन त्यो इन्क्रिज आइसिपी किन भएन भनेको चाहिँ ब्रेन हर्निएसन भित्र नै इन्क्रिज आइसिपी आउँछ क्या। इन्क्रिज आइसिपी भएर होइन, अनि त्यसपछि बिस्तारै जब आइसिपी इन्क्रिज हुन्छ, त्यसपछि थर्ड क्रेनियल नर्भ जुन ओकुलोमोटर नर्भ हुन्छ नि, त्यो दबिन्छ। त्यो दबिसकेपछि ब्रेनको जुन भाग छ नि, त्यो तल सिफ्ट हुन्छ अनि बल्ल यो के अरे यो डाइलेटेड प्युपिल देखिने हो कि वान साइडमा। अनि त्यो टर्मलाई चाहिँ जुन टर्मिनोलोजी छ नि, त्यो टर्मिनोलोजीलाई चाहिँ ब्रेन ए के अरे सरी अङ्कल हर्निएसन भन्छ, जुन चाहिँ के भित्र पर्छ? ब्रेन हर्निएसनभित्र पर्छ। सो त्यसले गर्दा हाम्रो आन्सर चाहिँ ब्रेन हर्निएसन भएको है। क्लियर छ हजुरहरूलाई?
Yes, ma'am.
है। सो आइपिपी अहिले मैले भने नि, इन्क्रिज आइसिपी भनेको कारण चाहिँ हो होइन, कारण चाहिँ हो। यसमा चाहिँ के हुनसक्छ? यसले यो भइसकेपछि के हुँदो रहेछ? पहिला इन्क्रिज आइसिपी हुन्छ। जब हेड इन्जुरी हुन्छ नि, त्यति बेला इन्क्रिज आइसिपी हुन्छ। अनि इन्क्रिज आइसिपी भइसकेपछि जुन थर्ड क्रेनियल नर्भहरू छ नि, थर्ड क्रेनियल नर्भ यो चाहिँ के हुन्छ? सिफ्ट हुन्छ क्या, तलतिर सिफ्ट हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो सिफ्ट भएर चाहिँ ब्रेनहरू चाहिँ ब्रेनमा जुन भागहरू छ नि, त्यो चाहिँ सिफ्ट हुँदै तल झर्ने हो क्या, जसले गर्दा चाहिँ थिचेर चाहिँ एक साइडको प्युपिल चाहिँ डाइलेट हुने हो क्या है। त्यो टर्मलाई चाहिँ के भन्दो रहेछ? अङ्कल हर्निएसन भन्ने रहेछ। र अङ्कल हर्निएसन के भित्र पर्ने रहेछ? ब्रेन हर्निएसनभित्र पर्ने रहेछ है। सो हामीले इन्क्रिज आइसिपी किन भएन भन्दाखेरि यो कारण त हो, तर प्युपिल चाहिँ चेन्ज चाहिँ हर्निएसन स्टेजमा बल्ल देखाउँछ है। आइसिपी इन्क्रिज हुने बित्तिकै देखाइहाल्ने होइन है। इन्क्रिज आइसिपी भएर सिएन सिफ्ट भयो, थर्ड के अरे क्रेनियल नर्भ सिफ्ट भइसकेपछि बल्ल ब्रेनको भाग तल झरेपछि बल्ल देखाउने हो कि। सो त्यसले गर्दा त्यो भएन भने हाइपोक्सियामा के हुन्छ? बोथ प्युपिललाई नै एफेक्ट गर्छ कि। त्यही भएर यो आन्सर होइन भनेर बुझ्नु पर्यो। हाइपोक्सियामा के हुँदो रहेछ? बोथ प्युपिलमा अफेक्ट गर्छ है। हाइपोक्सिया हो भने बोथ प्युपिलमा अफेक्ट गर्छ। फर्स्टमा किन होइन अप्सन भनेर पहिला त्यो बुझ्दा पनि हुन्छ क्या। सो हाइपोक्सिया भएन। सकमा चाहिँ के हुन्छ? प्युपिल चेन्जै हुँदैन है। सकमा के हुँदैन? प्युपिल चाहिँ युजली के हुन्छ? नर्मलै हुन्छ है। त्यसले गर्दा यो एन्सर नि भएन भन्ने बित्तिकै हामीसँग रको एन्सर भनेको कुन भयो? इन्क्रिज आइसिपी त ब्रेन हर्निएसन भयो, जसमा चाहिँ के भयो? आइसिपीको एक्लैले मात्रै एक साइड डाइलेसन हुने होइन के। सो त्यसले गर्दाखेरि ब्रेन हर्निएसन चाहिँ हाम्रो आन्सर भयो है त। ठिक छ।
म्याम, बोथ भएको भएपछि के हुन्थ्यो?
हजुर, बोथ भएपछि त अनि ब्रेन डेथ भइहाल्यो नि।
बोथ
ब्रेन डेथ भएर डेथ भइहाल्यो नि।
यसमा अनि यसमा चाहिँ अब सब बोथ भएको भए चाहिँ हाइपोक्सिया लगाउने, ब्रेन हर्निएसनै लगाउनु पर्थ्यो।
है। अँ, हो, हाइपोक्सियामा जान्थ्यो, किनकि यसले बोथ प्युपिललाई एफेक्ट गर्थ्यो है। एक साइडतिर हुँदैन हाइपोक्सिया।
अनि
ल, तर त्यस्तो क्वेसन आउँदैन। ल, so which electrolyte imbalance causes peaked T wave in ECG? इसिजीमा T wave चाहिँ माथि पुग्ने चाहिँ कुनमा हो भनेर चाहिँ एकदम पिक लेभलमा हाइपोक्यालेमियामा, हाइपर सरी हाइपोक्यालेमिया, हाइपरक्यालेमिया, हाइपोनाट्रिमिया र हाइपरक्याल्सिमिया, कुन चाहिँमा हो?
बी।
ओके, नडराई भन्नुहोस् न, म एक्सप्लेन गरिदिइहाल्छु नि के छ र।
टी वेभ माथि।
कुनमा?
बी र डी, बी र डीमा एउटा।
एउटा भन्नु न, दुइटा अप्सन लगाएपछि झन् रङ भइहाल्यो नि।
T wave.
हुँ?
किन भन्नुहोस् त, किन त्यस्तो लाग्यो?
अँ,
कसले भन्नुभएको? सम्झनाजीले भन्नुभयो। रिङ्कुजी, एन्सर के हो भन्नुहोस् त? रिङ्कुजी, एन्सर के हो?
म्याम, थाहा भएन।
ल, सो फर्स्टमा चाहिँ हाम्रो आन्सर चाहिँ बी नै हो है, बी हो है। बी र के भन्नुभएको थियो र सम्झनाजीले? कुन कन्फ्युज भएको अरे?
बी र डीमा, तर बी नै हो जस्तो लाग्यो।
ओके, सो यो हाम्रो जुन which electrolyte imbalance causes peaked T wave भनेको छ नि, होइन? कुन चाहिँ इलेक्ट्रोलाइटको इम्ब्यालेन्स हुँदाखेरि हुन्छ त भन्दाखेरि चाहिँ peak T wave in ECG भनेको जुन छ नि, त्यो चाहिँ classic sign of hyperkalemia हो कि। हाइपर क्यालेमियाको के हो क्लासिक? ह्यान्ड राइटिङ के भएको? एकैछिन त म लेखाइदिन्छु। एक मिनट, यो कस्तो पेन छ? सो तपाईँहरू लेख्नुहोस् ल, नत्र यहाँ कस्तो लेख्नु अप्ठ्यारो भयो। सो पिक टी वेभ जुन इसिजीमा छ नि, त्यो पिक भनेको चाहिँ मेन यो टी वेभ पिक हुनु भनेको नै के हो? हाइपर क्यालेमियाको क्लासिक साइन हो भनेर बुझ्नु पर्यो है। यसको के रहेछ? क्लासिक साइन हो भनेर चाहिँ बुझ्नु पर्यो, जुन चाहिँ के बेलामा हुँदो रहेछ? पोटासियम लेभल हाई हुँदा रहेछ है। जसमा चाहिँ के हुने रहेछ? Potassium level high, potassium level high हुन्छ है। किनकि जब पोटासियम लेभल चाहिँ बढी हुन्छ नि, यसले चाहिँ कार्डियक रिपोलराइजेसनलाई चाहिँ के गरे हुन्छ? अफेक्ट गर्छ के, बुझ्नुभयो? जब पोटासियम लेभल बढी हुन्छ, यसले चाहिँ कार्डियक रिपोलराइजेसनलाई चाहिँ के गरे हुन्छ? अफेक्ट गरे हुन्छ। र कार्डियक रिपोलराइजेसन भनेको के हो भन्न आउँछ तपाईँहरूलाई? के हो कार्डियक रिपोलराइजेसन भनेको?
त्यो रिल्याक्स हुने हो।
यस, हार्ट मसल्स जुन हार्ट ओके, हार्ट मसल्सहरू जुन कन्ट्र्याक्सन भइसकेपछि फेरि आफ्नो नर्मल सिचुएसनमा जुन आउने प्रोसेस हुन्छ नि, त्यो प्रोसेसलाई चाहिँ अफेक्ट गर्छ के, बुझ्नुभयो?
डिपोलराइजेसनमा चाहिँ कन्ट्र्याक्ट।
जब पोटासियम लेभल हाई हुन्छ, सो त्यसले गर्दाखेरि चाहिँ के हुने रहेछ? रेस्टिङ सिचुएसनमा फर्किने जुन प्रोसेस, यिनीहरूलाई नै के गर्दो रहेछ? यसले अफेक्ट गर्दो रहेछ क्या ओभरअल नै। सो त्यसले गर्दाखेरि यो इलेक्ट्रोलाइटले जब पोटासियम लेभल बढी हुन्छ, यो कन्ट्र्याक्सन र रिल्याक्सेसनमा जुन आउने जुन टाइम हुन्छ नि, त्यसलाई अफेक्ट गर्ने भएका कारणले गर्दाखेरि चाहिँ के हुने रहेछ? पी वेभ चाहिँ इसिजीमा चाहिँ बढी देखिने रहेछ, टी वेभ चाहिँ है। सो हाइपर क्यालेमियामा चाहिँ जब पोटासियमहरू जब एक्सिस हुन्छ नि, यसले चाहिँ जुन हार्ट सेलहरू हुन्छ नि, त्यसलाई नै रिपोलराइज गराइदिन्छ क्या एबनर्मली है। सो त्यसले गर्दाखेरि एकदमै टल, न्यारो, टेन्टेड टी वेभ हुन्छ है। सो समराइज गरेर भन्नुपर्दा चाहिँ सिम्पली चाहिँ जब पोटासियम लेभल हाई हुन्छ नि, पोटासियम लेभल हाई हुँदाखेरि यसले के गर्ने रहेछ? कार्डियकलाई चाहिँ रिपोलराइजेसनमा चाहिँ के गर्ने रहेछ? अफेक्ट गर्ने रहेछ, जसले गर्दाखेरि चाहिँ के हुने भयो? त्यहाँ भएको हार्ट सेलहरूले चाहिँ के गर्ने भयो? एबनर्मली फङ्सन गर्ने भयो, जसको कारणले टल नर्मल ए सरी टल, न्यारो र के गर्ने भयो? पिक्ड खाले टी वेभहरू चाहिँ देखिने भयो है। सो यो सबै हुनुको कारण के रहेछ? पोटासियम लेभल हाई भएका कारणले। सो पोटासियम लेभल हाई भनेको कुन हो? हाइपर क्यालेमिया है त, ठिक छ। भने योहरूले के गर्छ त्यो पनि मैले हाइपोक्यालेमियाले चाहिँ के गर्छ भन्दा चाहिँ यसले चाहिँ फ्ल्याटन टी वेभ हुन्छ है। यसमा चाहिँ फ्ल्याटन टी वेभ है। अर्कोमा यसको चाहिँ सीमा चाहिँ हाइपोनेट्रियममा चाहिँ यसले चाहिँ यसको चाहिँ स्पेसिफिक कुनै पनि इसिजी वेभहरू हुँदैन कि है। स्पेसिफिक टी वेभ त्यस्तो स्पेसिफिक हुँदैन। यसको चाहिँ does not have specific T waves peaking भने हाइपरक्याल्सिमियामा के हुने भयो? यसको चाहिँ यसले चाहिँ के कज गराउँदो रहेछ? यसले चाहिँ cause shorten QT interval चाहिँ सर्टन गराउँदो रहेछ। Not peaked T wave है। ल, बुझ्नुभयो? हाइपोक्यालेमिया के हुने रहेछ? पोटासियम लेभल जब कम हुन्छ, त्यति बेला के हुने रहेछ? टी वेभ चाहिँ फ्ल्याटन हुने रहेछ। जब के अरे, हाइपोनाट्रियम अथवा पोटासियमको लेभल बढी हुन्छ, त्यति बेला के हुने रहेछ? टी वेभ पिकमा पुग्दो रहेछ, एकदम न्यारो होइन, पिकमा पुग्ने होइन, त्यो हुने रहेछ भने हाइपोनाट्रेमियामा के हुने भयो? यसको त्यस्तो स्पेसिफिक, जब हाइपोनाट्रेमिया हुन्छ, स्पेसिफिक वे पिकिङहरू त्यस्तो केही पनि हुँदैन। र हाइपर क्याल्सियममा जब क्याल्सियमको लेभल बढी हुन्छ, त्यति बेला के हुने रहेछ? क्युटीको जुन, क्यु र टीको जुन इन्टरभल छ, त्यो के हुने रहेछ? सर्ट हुने रहेछ है। टी वेभ चाहिँ पिक हुँदैन, जस्ट क्युटी इन्टरभललाई मात्रै के गर्दो रहेछ? अफेक्ट गर्दो रहेछ है त। ठिक छ?
Yes, ma'am.
बुझिराख्नु भएको छ?
बुझिरहेको।
ल, अर्को हेर्नुहोस्। Earliest sign of hypoxia is cyanosis, restlessness, bradycardia अथवा हाइपोटेन्सन।
रेस्टलेसनेस।
रेस्टलेसनेस।
ओके, त्यो नै है। सो हाम्रो आन्सर चाहिँ के हो? बी, रेस्टलेसनेस हो। किन? कसैले मलाई ऱ्यासनल भन्नुहुन्छ?
त्यो अक्सिजन डिप्राइभेसन।
ब्रेनमा अक्सिजन, ब्रेनमा अक्सिजन नपुगिसकेपछि चाहिँ जुन अन
ओके, एकदमै राम्रो है। जब चाहिँ O2 supply चाहिँ के हुन्छ, डिक्रिज हुन्छ नि है, त्यति बेला चाहिँ ब्रेन के हुन्छ? एकदम इरिटेटेड हुन्छ कि लो अक्सिजन भएका कारणले गर्दा है। जसले गर्दाखेरि चाहिँ के हुनसक्छ? एन्जाइटी हुन्छ, एजिटेसन हुन्छ, रेस्टलेसनेसहरू हुन्छ होइन। सो यो चाहिँ एउटा के हो? अर्ली साइन चाहिँ हो है। सो हाइपोक्सियाको पनि एउटा प्रोग्रेसन हुन्छ कि। सो यसमा चाहिँ progression of hypoxia sign, progression of hypoxia sign हुन्छ। सो फर्स्टमा के हुन्छ भन्दाखेरि फर्स्टमा चाहिँ रेस्टलेसनेस हुन्छ। यो चाहिँ अर्लिएस्टवाला हो है। हाइपोक्सियामा गएको बिरामीको प्रोग्रेसन कस्तो हुन्छ भन्न खोजेँ कि, बुझ्नुभयो? सो रेस्टलेसनेस हुन्छ है, रेस्टलेसनेस हुन्छ अथवा एन्जाइटी हुन्छ। यो चाहिँ एकदम अर्लिएस्ट साइन हो है ए को चाहिँ। सो बीमा अब के हुन्छ त्यसपछि? कन्फ्युजन हुन्छ है। बीमा चाहिँ कन्फ्युजन हुन्छ। अनि सीमा के हुन्छ? ट्याकीमा जान्छ है, ट्याकीकार्डियामा जान्छ। र अर्को साइनोसिस, साइनोसिसमा जान्छ। अनि लास्टमा चाहिँ केमा जान्छ? ब्राडीमा जान्छ, ब्राडिकार्डियामा जान्छ, जुन चाहिँ के हो? भेरी लेट, भेरी लेट अनि प्री टर्मिनल साइन अथवा भेरी लेट साइन भन्नु। यो प्री टर्मिनल भन्दा पनि भेरी लेट साइन। अर्लिएस्ट चाहिँ कुन रहेछ? रेस्टलेसनेस अथवा एन्जाइटी रहेछ भने ब्राडिकार्डिया चाहिँ के रहेछ? लास्टको साइन रहेछ, लेट साइन है। जब ब्राडिकार्डियामा जान्छ अनि बल्ल हाइपोक्सियामा गयो भनेर चाहिँ कम्प्लिटली हामीले के गर्छौँ? थाहा पाउँछौँ है त। ठिक छ?
म्याम।
ओके, प्रोग्रेसनमा के रहेछ फर्स्टमा? फर्स्टमा कुनबाट थाहा पाउने रहेछ हाइपोक्सियामा जान लागेको पेसेन्ट?
रेस्टलेसनेस।
रेस्टलेसनेसबाट। अनि त्यसपछि?
कन्फ्युजन।
कन्फ्युजन, अनि?
ट्याकिकार्डिया।
ओके, अनि?
साइनोसिस अनि ब्राडिकार्डिया।
अनि? ओके, ल। सो अनि patient is recovering slowly after surgery है। रिकभरिङ स्लोली, सर्जरी पछि बल्ल बिस्तारै रिकभरी भइरहेको छ। Nurse improves ventilation, reduces noise and maintain cleanliness. Which theory is applied?
Orem's थ्योरीमा।
Okay, अर्कोले भन्नुहोस्। अर्को भन्नुहोस् ल। एकदम क्लिनिनेसको कुरा, भेन्टिलेसनको कुरा कसले गर्थ्यो?
नाइटिङ्गेल।
एकदमै राम्रो, नाइटिङ्गेल है।
साँच्चै हेरिनँ।
अनि यो क्वेसन हेर्नु पऱ्यो नि त, होइन? लामो भयो भन्दैमा डराउने त है यो।
अर्को अप्सन।
ओके, यो सिनारियोले चाहिँ केमा फोकस गरेको छ? इम्प्रुभिङ The पेसेन्टको
इन्भाइरोमेन्ट।
इन्भाइरोमेन्ट।
इन्भाइरोमेन्टलाई इम्प्रुभ गर्नेमा चाहिँ के गरेको छ? फोकस गरेको, जस्तै बेटर भेन्टिलेसन बनाएको छ, होइन? जसले गर्दा के गर्छ? हिलिङमा सुधार छ, होइन? हिलिङमा इम्प्रुभमेन्ट हुन्छ। अर्को रिड्युसिङ नोइस भनेको आनन्दको निन्द्राहरू ल्याउँछ, होइन? मेन्टेनिङ क्लिनिनेस भन्ने बित्तिकै इन्फेक्सनहरू रोक्छ। सो यो डिरेक्टली चाहिँ केसँग रिलेट छ? नाइटिङ्गलको, फ्लोरेन्स नाइटिङ्गेलको इन्भाइरोमेन्टल थ्योरीसँग चाहिँ रिलेट छ। सो यदि इन केस अहिले पो क्लिनिनेस सजिलोवाला आयो, होइन? सो ओरेम्सहरूले चाहिँ के को थ्योरी दिन्छ, मलाई भन्नुहोस् त। ओरेम्सले के को दिन्छ?
21वटा के भन्छ, self
Self care
deficit.
Deficit theory है। ओरेमले के दिँदो रहेछ? Self care deficit theory है। भने रोयले कुनको दिन्छ?
एडप्टेसन।
एकदमै राम्रो, अडप्टेसन है। अडप्टेसन बुझ्नु पर्यो है। एउटै क्वेसनबाट तपाईँहरूले चारवटा क्वेसन एमसिक्यू सल्भ गरिराख्नु भएको छ है, याद गर्नुहोस् है। यसले चाहिँ कोपिङ, स्ट्रेससँग कोपिङको कुरा सिकाउँछ भने पेप्लुले इन्टरपर्सनल
रिलेसनसिप
थ्योरी है त। तपाईँहरूको कोर्स सबै गइसक्यो हो?
छैन म्याम।
म्याम, म चाहिँ पछि पछि जोइन भएको थिएँ।
ह्यान्डर्सनले म्याम।
मेरो त त्यही दुई तिनवटा मात्रै क्लास भएछ मेरो चाहिँ।
ए ओके, ल, यसमा ठिक छ। यो भइसक्यो हो तपाईँहरूलाई सबै थ्योरी भइसक्यो?
म्याम, ह्यान्डर्सनको पनि त्यो 14वटा कम्पोनेन्ट छ।
मैले त पढाएको छैन।
ल ल।
त्यो ह्यान्डर्सनको नि 14वटा कम्पोनेन्ट वाला।
ए, त्यो भइसक्यो?
होइन म्याम, त्यो त्यसको पनि बारेमा भनिदिनु अलिकति भनेको। मेन चाहिँ यो चार पाँचवटा हो नि त म्याम, जुन मेन पाँचवटा हो नि त हाम्रो थ्योरीहरू चाहिँ इम्पोर्टेन्ट।
के भन्नु मैले बुझिनँ। हजुर हजुर हजुर।
फ्लोरेन्स नाइटिङ्गल अनि भर्जिनिया एन्डरसन, ओरेम्स, रोय अनि प्याब्लो।
हजुर।
अनि त्यो अब चारवटाको भयो, त्यसको ह्यान्डर्सनको पनि अलिकति भनिदिनु न भनेको।
ए, भर्जिनिया हेन्डरसनको पनि भनिदिनु भनेको। त्यसको चाहिँ उसले चाहिँ के गराउँछ भन्दाखेरि चाहिँ यसले चाहिँ पेसेन्टलाई चाहिँ आफै नै त्यो हुन्छ नि, नर्सलाई भन्दा पनि आफै इन्डिपेन्डेन्ट
हजुर म्याम।
इन्डिपेन्डेन्ट।
बनाउनलाई चाहिँ हेल्प गर्छ क्या उसले चाहिँ।
Yes ma'am.
Virginia हेन्डरसनले चाहिँ सकेसम्म उनीहरूलाई छिटो के अरे केयर गरेर चाहिँ उहाँहरूलाई चाहिँ छिटो आफ्नो काम आफै गर्न सक्ने बनाउनुहोस् भन्ने चाहिँ उसको थ्योरी हो क्या। बुझ्नुभयो? मेन अब्जेक्टिभ चाहिँ त्यही नै हो है।
इन्डिपेन्डेन्स बनाउने।
इन्डिपेन्डेन्ट, पेसेन्टलाई चाहिँ सेल्फ हामीले केयर त्यस्तो राम्रोसँग केयरहरू प्रोभाइड गरेर चाहिँ, इन्डिभिजुअलहरूलाई असिस्ट गरेर चाहिँ हामीले चाहिँ उनीहरूको जुन हेल्थ अथवा रिकभरीमा चाहिँ के गर्ने, हेल्प गर्ने है। इन्डिपेन्डेन्ट, मेन इन्डिपेन्डेन्स गेन गर्नलाई हेल्प गर्ने भन्नुहोस् न सिम्पली है। एज सुन एज पोसिबल हामीले इन्डिपेन्डेन्स गेन गर्नलाई चाहिँ हेल्प गर्ने है। ठिक छ।
Yes, ma'am.
ल, 14वटा छ त्यसको थ्योरी।
हजुर म्याम, 14वटा कम्पोनेन्ट छ।
ल, सो the diabetic अस्ति भएको थियो उहाँहरूको क्लास, अर्कोहरूको कसको सिनियर नर्सहरूको हो क्या अस्ति त्यो वाला कुरा, भर्जिनिया एन्डरसनको क्लास थियो अस्ति।
ए म्याम, त्यो उसमा छ र नर्सिङहरूमा त छैन के अरे?
छ होला।
थ्योरी। छैन म्याम।
थ्योरी छैन। होइन, ए होइन, उनीहरूको छुट्टै भर्जन होइन, समथिङ के भनेर थियो कि मैले कसको लागि लिएको थिएँ कि त्यो मलाई याद छ। त्यो पछि समथिङ यही उसमै हो, फन्डामेन्टलमै हो। बेसिक निडमा छ क्या, बेसिक निड अफ क्लाइन्ट छ नि, बेसिक निड अफ क्लाइन्टमा छ है। त्यो पनि एउटा निड हो नि त, होइन? ल, अर्को हेर्नुहोस्। A diabetic patient is taught how to inject insulin at home. So, which nursing system is applied? पेसेन्टलाई चाहिँ के सिकाइएको छ? घरमै इन्सुलिन लाउनलाई सिकाएको छ भने यो होली कम्पेन्सेटरी हो कि पार्टली कम्पेन्सेटरी हो कि सपोर्टिभ हो कि अडप्टिभ हो?
होली कम्पेन्सेटरी होला।
हुँ?
होली कम्पेन्सेटरी होला म्याम।
होल्ली नामै सोच्नु न, होल्ली कम्पेन्सेटरी भन्ने बित्तिकै त होल्ली नै एउटाले गर्ने हो नि त, होइन र? तर यहाँ के गरेको छ? नर्सले सिकाएको छ उसले आफैले काम गर्नको लागि भनेपछि केमा पर्यो?
Supportive educative.
एकदमै राम्रो।
सपोर्टिभ।
सपोर्टिभ है, उसले सपोर्ट गरिरहेछ है। सो के हुन्छ भन्दाखेरि चाहिँ यो जुन क्वेसन छ नि, यो चाहिँ ओरेम्सको सेल्फ केयर डेफिसिट थ्योरीसँग चाहिँ रिलेट छ है। यो क्वेसन केसँग छ? ए सरी, यो ओरेमसँग चाहिँ सेल्फ केयरको डेफिसिट छ नि, ओरेम्सको थ्योरीसँग चाहिँ रिलेट छ यो क्वेसन है। सो यहाँ सिचुएसन के दिएको छ भन्दा पेसेन्ट चाहिँ के छ? डायबिटिक छ है। पेसेन्ट डायबिटिक छ है, र उसलाई के गर्न सिकाइएको छ? इन्सुलिन लाउन घरमै सिकाएको छ। यो भनेको चाहिँ पेसेन्ट चाहिँ के रहेछ? केपेबल रहेछ लर्निङ र पर्फर्मिङको लागि है। आफ्नो सेल्फ केयरहरू गर्नको लागि ऊ केपेबल रहेछ नि त, होइन? तर एजुकेसन र सपोर्ट चाहिँ उसलाई चाहिने रहेछ, किनकि यहाँ त नर्सले सिकायो कि सिकाएन उसलाई, होइन? सो त्यसले गर्दाखेरि के हुने भयो? सपोर्टिभ एजुकेटिभ सिस्टम भयो कि उसलाई एजुकेसन र सपोर्ट चाहियो नि त, होइन? कसरी लाउने, कसरी, कुन राइट डोज के हो भनेर उसलाई एजुकेसन नै चाहियो, होइन? सपोर्ट पनि चाहियो, होइन? सो त्यसले गर्दा के भयो? सपोर्टिभ भयो। होल्ली कति बेला हुन्थ्यो भन्दाखेरि चाहिँ जब नर्सले चाहिँ सबै कुरा गर्छ नि, होइन त? कसको माइक डिस्टर्ब आइरहेछ? रिङ्कुजीको होला सायद। एकदम होइन, कुचु कुचु कुचुवाला आइरहेछ क्या है।
म्याम, छैन यहाँ त।
सो यसमा चाहिँ नर्सले चाहिँ सबै गर्छ है। होल कम्पेन्सेटरमा के गर्छ नर्सले? Does everything, nurse does everything है। नर्सले सबै नै काम गर्छ भने पार्टलीमा के गर्छ? बोथ नर्स र पेसेन्टले चाहिँ के गर्छ? सेयर गर्छ फिजिकल केयर जुन छ नि। Both nurse and patient share physical care, physical care है। भने अडप्टिभ भनेको के हो? नट, यो त पार्टै होइन, होइन? त्यो उसको केयरको पार्टै होइन, त्यही भएर यो परेन। केयर थ्योरीकोतिर पार्टै भएन, त्यसले गर्दाखेरि एडप्टिभ चाहिँ परेन है। बुझ्नुभएछ?
Yes, ma'am.
केही प्रब्लम छ त यहाँसम्म?
No, ma'am.
छैन म्याम।
ल, अर्को हेर्नुहोस्। सो एटमा, nurse prioritizes airway management over pain relief in a patient. Which principle is applied? एकदमै सजिलो छ यो। उसले एयरवे म्यानेजमेन्टलाई चाहिँ पेन रिलिफको ओभरलाई नै प्रायोरिटी दियो अरे के। यसमा उसले कुन प्रिन्सिपल युज गर्यो भनेको छ।
ABC priority.
Okay, एकदमै राम्रो। एबिसी होइन? सो हाम्रो आन्सर के हो? ABC priority. उसले एबिसीलाई प्रायोरिटाइज गरेर एयरवेलाई म्यानेज गर्यो नि त, एयरवे, ब्रिदिङ र सर्कुलेसनलाई, होइन? सो यसले के सिकाउँछ? जेनरल थ्योरी हो। मास्लो हायरार्की भनेको के हो? एउटा जेनरल थ्योरी हो, तर एबिसी भनेको के हो? इमर्जेन्सीको लागि एउटा स्पेसिफिक थ्योरी हो, हो कि होइन? मास्लो हायरार्की भनेको त एउटा जेनरल थ्योरी हो नि त, ओभरअल लाइफमा युटिलाइज हुने कुरा हो, होइन? तर इमर्जेन्सीको बेलामा युज हुने कुन हो? एबिसी है। भने नर्सिङ प्रोसेस के हो? एउटा सिस्टमेटिक स्टेप हो है, तर प्रायोरिटी रुल होइन है। तपाईँको एकदम इमर्जेन्सी परिरहेको छ, तपाईँ नर्सिङ प्रोसेसतिर गएर एक्युट कुन, पोटेन्सियल कुन, डायग्नोसिस भनेर, होइन, म्यानेज गर्दै जानुहुन्छ र प्रायोरिटाइज गरेर त्यति टाइम हुन्छ तपाईँसँग? हुँदैन नि। स्टेप वाइज सिस्टमेटिक जान सक्नु हुँदैन नि, होइन? भने डी एडप्टेसन चाहिँ के हो? रोए थ्योरी हो, जुन चाहिँ इमर्जेन्सी प्रायोरिटाइजेसनको बारेमा होइन। सो त्यसले गर्दा हाम्रो आन्सर के भयो? एबिसी प्रायोरिटी है। ल, अर्को, A nurse uses research article to decide best on dressing method. है, this is traditional care, evidence based practice, routine care अथवा इन एक्सपेरिमेन्टल केयर। के होला यो?
टेस्ट हो।
हजुर?
एभिडेन्स
किन एभिडेन्स बेस्ड भन्नुभयो?
डिसाइड बेस्ट एभिडेन्स बेस्ड नै होला म्याम।
एभिडेन्स बेस्ड प्र्याक्टिस हो है। एन्सर चाहिँ एभिडेन्स बेस्ड प्र्याक्टिसै हो किनकि उसले के गरेको छ यहाँ कुरा हेर्नुहोस् त। उसले रिसर्च आर्टिकल्सहरू पढेर के गरेको छ? बेस्ट कुन छ, होइन, त्यसलाई निकालेर। बेस्ट त कसरी थाहा पाउने त? जब एभिडेन्सहरू हुन्छ, यो यो राम्रो छ अरे भनेर फिडब्याकहरू धेरै राम्रो आउँछ, अनि बल्ल पो एभिडेन्स बस्छ त, होइन र? सो त्यसले गर्दा के रहेछ हाम्रो आन्सर चाहिँ? एभिडेन्स बेस्ड प्र्याक्टिस रहेछ। ट्रेडिसनल केयर केमा डिपेन्ड हुन्छ भन्नुहोस् त मलाई? ओल्ड कस्टममा चाहिँ डिपेन्ड हुन्छ है, रिसर्चमा डिपेन्ड हुँदैन, ओल्ड कस्टममा हुन्छ भने रुटिन केयर के हुन्छ? जुन हेबिचुअल केयरहरू हामीले गरिरहेको हुन्छ नि, सो त्यसमा चाहिँ रुटिन केयरमा केमा हुन्छ? हेबिचुअल केयर है, तपाईँले डेली बेसिसमा जुन गर्नुहुन्छ त्यसमा चाहिँ भर पर्छ है। हेबिचुअल केयर भयो भने एक्सपेरिमेन्टल चाहिँ केमा के, एक्सपेरिमेन्टल केयर त कहाँ पर्छ? रिसर्चको ट्रायल्सहरूमा, होइन? क्लिनिकल डिसिजन मेकिङमा चाहिँ पर्दैन यो, जस्ट केमा पर्छ? रिसर्च ट्रायलहरूमा पर्छ, not in clinical decision making है। सो क्लिनिकल डिसिजन मेकिङ गर्नको लागि प्रपर चाहिँ कुन रहेछ? एभिडेन्स बेस्ड प्र्याक्टिसै रहेछ, बुझ्नु पर्यो है। ल, अर्को। A nurse manager motivates staffs and gives instruction during duty. This is planning, directing, controlling, staffing.
Directing होला कि?
के होला? होला कि नभन्नु न, भोलि एक्जाम दिनु जानु छ।
डिरेक्टिङ।
ओके है, द टेनको डिरेक्टिङ हो। किन डिरेक्टिङ किन?
उसले इन्स्ट्रक्सन यो डिरेक्ट गरिरहेछ, स्टाफलाई मोटिभेट पनि गरिरहेछ।
ओके, सो जब नर्सिङ म्यानेजमेन्टमा के हुन्छ भन्दाखेरि जब नर्स म्यानेजरले चाहिँ आफ्नो स्टाफलाई मोटिभेट गर्छ, इन्स्ट्रक्सन दिन्छ, होइन, गाइड गर्छ के अरे ड्युटीको बेलामा, यसलाई चाहिँ के भनिँदो रहेछ? डिरेक्टिङ भनिन्छ भने प्लानिङ भनेको के हो त? यदि उसले चाहिँ गोल्सहरू चाहिँ अचिभ गर्नलाई, होइन, डिसाइडहरू, गोल्सहरू के गर्ने, होइन, कामहरू, एक्सनहरू के गर्ने भनेर चाहिँ कुनै पनि कामभन्दा अघि के गर्छ उसले? डिसाइड गर्छ अथवा प्लान गर्छ भने त्यसलाई प्लानिङ भनिन्छ है। भने कन्ट्रोलिङ चाहिँ कति बेला हुन्छ? जब उसले चेक गर्छ है, चेक गर्छ, इभ्यालुएट गर्छ पर्फर्मेन्सलाई, त्यति बेला के भनिन्छ? कन्ट्रोलिङ भनिन्छ है। पर्फर्मेन्सलाई इभ्यालुएट गर्छ भने त्यसलाई त्यति बेला के भनिन्छ? कन्ट्रोलिङ भनिन्छ। भने उसले यदि कोहीलाई हायरिङहरू गर्छ है, हायरिङ गर्छ र कुनै पनि कामहरू चाहिँ असाइन गर्छ भने त्यसलाई के भन्छ? स्टाफिङ भन्छ है। यसमा यो यो योजना यो यो मिलेर यसरी गर है, यति काममा यदि तिनजना भाग लाएर ऊ ऊ ऊ फलाना फलाना यसरी भनेर के फलाना फलाना ढिस्कानो योमा ग्रुपमा, यो ग्रुपमा यो भनेर कसैलाई ड्युटीहरू असाइन गर्छ भने त्यसलाई के भनिँदो रहेछ? स्टाफिङ भनिँदो रहेछ है। सो यदि कसैले तपाईँलाई नर्सिङ ए सरी नर्सिङ सुपरभाइजर अथवा म्यानेजरले चाहिँ कसैलाई इन्स्ट्रक्सन दिन्छ, गाइड गर्छ, होइन, सो ड्युटीको बेलामा कुनै के अरे के भन्छ त्यो मोटिभेसनहरू दिन्छ भने त्यसलाई के भनिँदो रहेछ? डिरेक्टिङ है त। ल, अर्को। A nurse allows staff to make decision independently with minimal supervision. Which leadership style? कुन हो इन्डिपेन्डेन्टली?
Autocratic.
Autocratic.
Nurse allow the staff to make decision. ए, स्टाफलाई भनेर रहेछ नि त। Staff to make decision independently with
यसरी टिक्ला राम्रो भयो भने त गयो त भोलि।
Leadership style.
बिस्तारै पढ्नु, नातिकन पढ्नु न, हामीलाई हतारै छैन नि अहिले। भन्नुहोस् त, तपाईँहरूले यो पढ्नु भएको छ? म्यानेजमेन्ट पढ्नुभयो?
यसमा
होइन म्याम।
म्यानेजमेन्ट पनि क्लास भएको छैन?
म्याम, धेरै बाँकी छ कि त्यो अहिले हाम्रो मेडिकल सर्जिकल भइरहेको थियो।
हजुर।
त्यसमा पनि कम्प्लिट भएको छैन, बाँकी नै छ। रिसर्च अलिकति भएको थियो।
ए ए ए।
यसको पनि जस्ट स्टार्टिङ चाहिँ भएकै थियो म्याम, म्यानेजमेन्ट पनि।
हजुर।
कम्प्लिट चाहिँ भएको छैन कि कुनै पनि।
ए ए, ल।
अटोक्रेटिकमा चाहिँ सेल्फ मात्रै डिसिजन लिने भयो सुपरभाइजरले। डेमोक्रेटिकमा चाहिँ दुईजनै अब मिलेर चाहिँ गर्ने भयो, स्टाफ प्लस सुपरभाइजर। लेसेफेयरमा चाहिँ पुरै ह्यान्ड्सअप नै गरिदिन्छ कि लिडरले, अनि पुरै चाहिँ सबोर्डिनेट्सलाई चाहिँ छोडिदिन्छ डिसिजन लिनको लागि। बाइक्रेटिकमा चाहिँ थाहा भएन म्याम, यो चाहिँ डी नम्बरमा।
ब्युरोक्रेटिक।
हजुर म्याम।
डेमोक्रेटिक जस्तो छ।
होइन, यस्तो हुन्छ, लेसेज फेयरमा कम्प्लिटली त छोड्दैन नि त, मिनिमल सुपरभिजन त उसले हेरि नै गरिरहेको हुन्छ नि। डेमोक्रेटिकमा हो नि त सबै नै छोडिदिने त, इन्डिपेन्डेन्टली लिन दिने, तर मिनिमल सुपरभिजन सहित चाहिँ गर्ने चाहिँ लेसेज फेयरमा।
म्याम, डेमोक्रेटिकमा चाहिँ दुईजना होइन र? लिडर प्लस
हो, त्यही त। दुईजना भनेछ नि यहाँ, दुईजना दिन्छ, यहाँ चाहिँ कम्प्लिटली नै उसलाई छोडिदिन्छ नि त डिसिजन मेकिङमा।
लेसेफेयरमा चाहिँ लिडरले ह्यान्ड्सअप गर्ने हो म्याम त्यसमा चाहिँ।
होइन होइन, लेसेफेयरमा मिनिमल सुपरभिजन त भइहाल्छ नि, कम्प्लिटली त कहाँ छोड्छ र? डेमोक्रेटिकमा चाहिँ कम्प्लिटली नै छोड्छ कि, सेल्फ डिसिजन लिन मिल्छ कि एकअर्काको, बुझ्नुभयो? तपाईँले आफ्नो डिसिजन आफै लिन मिल्छ, अर्कोले अर्कै लिन मिल्छ, त्यसमा माथिलाई सोधिरहनु चाहिँ पर्दैन कि, त्यस्तो हुन्छ। अटोक्रेटिकमा चाहिँ के हुने भयो? कम्प्लिटली एउटैले डिसिजन लिने भयो, होइन? अर्को के हुने भयो? डेमोक्रेटिकमा के हुने भयो? डेमोक्रेटिकमा चाहिँ डिसिजन मेकिङ सेयर्ड हुन्छ कि, होइन? सेयर्ड, अहिले तपाईँले भन्नुभएको थियो नि, सेयर्ड हुन्छ, दुइटा मिलेर ओके ठिक छ तपाईँले गर्नु छ भने ल भनेर छोडिदिन्छ, होइन? सुपरभिजन गरिराख्दैन कि। तर लेसेफेयरमा इन्डिपेन्डेन्टली डिसिजनहरू बनाउन चाहिँ दिन्छ, होइन? कम्प्लिटली छोडिदिन्छ, तर सुपरभिजन पनि मिनिमल चाहिँ हुन्छ कि, बुझ्नुभयो? जस्ट फरक त्यति हो, सुपरभिजन चाहिँ हुन्छ, होइन? अर्को चाहिँ त्योमा चाहिँ सुपरभिजन हुँदैन क्या। डेमोक्रेटिक भनेको, डेमोक्रेटिक कन्ट्री भनेपछि तपाईँ त्यो भन्दैन, मिनिमल सुपरभिजन चाहिँ प्रोभाइड चाहिँ गर्छ गर्छ, एकचोटि हेर्नु होला है। त्यो लेसेफेयर लिडरसिप भनेको ह्यान्ड्स अफ त हो, होइन? म्यानेजमेन्ट स्टाइल हो जहाँ चाहिँ लिडरले चाहिँ प्रोभाइड के हुन्छ, मिनिमल सुपरभिजन चाहिँ प्रोभाइड गरेकै हुन्छ, जसले गर्दा चाहिँ अला हाई स्किल्ड अथवा एक्सपिरियन्स टिम मेम्बरहरूलाई चाहिँ के हुन्छ, डिसिजन मेकिङलाई चाहिँ हेल्प गरेर हुन्छ है। तर यो डिसिजन इन्डिपेन्डेन्टली भन्दै मात्रै आयो भने डेमोक्रेटिकमा लाउनु, तर यो विथ नो डाउट लेसेज फेयरमै लाउनु, मिनिमल सुपरभिजन आयो भने चाहिँ है। एकचोटि तपाईँहरूले पनि सर्च गरेर हेर्नु।
हुन्छ म्याम।
लेसेफेयरमा त्यो भनेको छ, let them do भन्छ, तर उसले चाहिँ अलिअलि हेरेर चाहिँ हुन्छ क्या है त। किनकि लेसेफेयरमा चाहिँ सबै नै एकदमै प्रोडक्टिभ, एकदम स्किल्ड पर्सनहरू हुन्छ नि त, होइन? सो त्यसले गर्दाखेरि हो कि यसमा चाहिँ लेसेज फेयर लिडरसिप भनेको। एकचोटि तपाईँहरूले गुगलमा एकचोटि सर्च गरेर हेर्नुहोस् त, भेट्नुहुन्छ।
म्याम, गुगलमा चाहिँ त्यही भनेर रहेछ, अटोक्रेटिक लिडरसिपमा manager make decision unilaterally without staff involve.
हो।
डेमोक्रेटिकमा managers involve team member in decision making अनि encouraging the participation and involving moral भनेर भनेर रहेछ। लेसेफेयरमा चाहिँ hands off approach providing little नै डिरेक्सन रहेछ।
हो। यहाँ झुक्काउने भनेको त्यसले गर्दाखेरि ल्याएको हो नि त यो त, होइन? नत्र त सबैलाई लेसेज फेयर भनेर त ह्यान्ड्स अफ छोडिदिन्छ भनेर नि पढिरह हो नि त। त्यसमा झुक्काउने टर्म भनेको के हो त? मिनिमल सुपरभिजन के है।
रहेछ।
हजुर।
म्याम, मिनिमल सुपरभिजनले गर्दाखेरि झुक्किने रहेछ।
अँ, त्यही भएर त क्वेसन बनायो नि, नत्र त किन बन्थ्यो र, होइन र? हामीले पढ्ने बेलामा ध्यान दिँदैनौँ कि, त्यही एउटा ह्यान्ड्सअप भनेपछि कम्प्लिटली छोडिदिने रहेछ बुझ्छौँ, होइन? तर त्यहाँ उसले याद गरे पनि हुन्छ कि दो सबै हाइली स्किल्ड भएको पर्सनहरू हुन्छ, तर पनि के हुन्छ, मिनिमल सुपरभिजन चाहिँ चाहिन्छ है। ल।
Yes ma'am.
अब अर्कोमा जाउँ है त।
म्याम, हजुरको म्युट भएको हो।
ए, ओके, ल। Senior nurse assigns BP monitoring to जो जुनियर नर्सलाई चाहिँ बिपी मोनिटरिङ गर्नलाई चाहिँ असाइन गराएछ भने यो के हो? सुपरभिजन हो कि डेलिगेसन हो कि कोअर्डिनेसन हो कि लिडरसिप हो?
लिडरसिप.
ओके, भन्नुहोस् त।
लिडरसिप नै हो म्याम।
कसरी डेलिगेसन भने के हो भन्नुहोस् त मलाई पहिला एकचोटि। डेलिगेसन भने के हो, अर्थ त भन्नुहोस् त मलाई।
पावर डेलिगेट गर्ने विथ अथोरिटी।
अनि आफ्नो काम साइन गर्ने हो नि त ठुलोले, होइन? यो काम गर, यो गर भनेर भनेपछि कुनमा पर्ने रहेछ? एन्सर के रहेछ?
म्याम, तर यो डेलिगेसन त पावर डेलिगेट गर्ने होइन र?
होइन, त्यो पनि त हो, तर उसले चाहिँ के गरिरहेछ भने डेलिगेसन भनेको त्यस्तो प्रोसेस पनि हो जहाँ चाहिँ के गर्छ भन्दा टास्कहरू चाहिँ अर्कोलाई चाहिँ असाइन गर्छ कि उसले रेस्पोन्सिबिलिटीहरू हुन्छ नि, टास्कको लागि रेस्पोन्सिबिलिटीहरू पनि दिएको हुन्छ कि है। लिडरसिप भन्ने बित्तिकै उसले चाहिँ के गर्छ भने एज अ लिडरको रूपमा चाहिँ एउटा मोटिभेटिङको रोल मात्रै खेल्छ कि, बुझ्नुभयो? लिडरसिप भन्ने बित्तिकै उसले इन्फ्लुएन्स गर्छ, गाइड गर्छ, तर स्पेसिफिक टास्क चाहिँ के गर्दैन, दिँदैन। तपाईँहरूको लिडरहरू त कोही न कोही त हुनुहुन्छ होला नि, तपाईँ इन्फ्लुएन्स हुने होइन? तपाईँहरूलाई यो यो काम गर भन्छ त उनीहरूले आफ्नो कुराहरू सुनाउँछ, मान्छेहरूलाई इन्फ्लुएन्स गर्छ, हो कि होइन? लिडरहरू त्यस्तो हुन्छ कि हुँदैन? बालेनले के गर्छ? ल फर इक्जाम्पल अहिले बालेनकै कुरा लिउँ न। बालेन तपाईँलाई इन्डिभिजुअली टास्कहरू तपाईँलाई असाइन गराएछ त, तर उसले के गराएछ? यस्तो गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर के गराएछ? उसले लिडरसिप लिइरहेछ नि त, होइन? इन्फ्लुएन्स गरिरहेछ, गर्नुहोस् है, तपाईँको पछाडि म छु, होइन, यसरी गर्नुपर्छ भनेर इन्फ्लुएन्स गरिरहेछ भने त्यो के हो? लिडरसिप हो कि, बुझ्नुभयो? बालेन भनेको के भयो? लिडरसिप भयो भने तपाईँको कुनै पनि काम, अब नर्सिङ सुपरभाइजर हुनुहुन्छ, उहाँले ल यो गर त, जाऊ त, त्यो यति उयो वार्डको पेसेन्टहरू यसरी यसरी हेर त भनेर जब तपाईँलाई असाइन गर्नुहुन्छ नि काम, त्यो भनेको तपाईँलाई डेलिगेट गरेको के, तपाईँलाई रेस्पोन्सिबिलिटिज के गरेको, दिएको है। सो टास्क भनेको के थियो? बिपी मोनिटरिङ थियो, दिएको कसले छ? सिनियर टु जुनियर, जुन भनेको डेलिगेसन भयो, होइन? सो सुपरभिजन भनेको जस्ट के भयो? मोनिटरिङ अथवा गाइडिङ वर्क भयो, असाइनिङ गर्ने होइन है। के रहेछ सुपरभिजन भनेको? मोनिटरिङ गर्ने र गाइडिङ गर्ने, तर असाइन गर्ने होइन। डेलिगेसन भनेको त अहिलेको कुरा आइहाल्यो, के अरे रेस्पोन्सिबिलिटीहरू अर्कोलाई दिने होइन, असाइन गर्ने भने। कोअर्डिनेसन भनेको के रहेछ? एक्टिभिटिजहरू सँगै चाहिँ के गर्ने, अर्गनाइज गर्ने। र लिडरसिप भनेको के हो रहेछ? मान्छेलाई चाहिँ इन्फ्लुएन्स गर्ने, गाइड गर्ने है, तर स्पेसिफिक एउटा सर्टेन स्पेसिफिक टास्क चाहिँ असाइन गर्ने होइन। यहाँ त स्पेसिफिक टास्कै असाइन गराएको छ नि त, बिपी मोनिटर गर भनेर, होइन? सो त्यो भनेको केमा पर्ने रहेछ? डेलिगेसन है। कन्फ्युज नहुनु होला है, ठिक छ?
हस् म्याम।
है, कन्फ्युज नहुनु है। अब सो अर्को हेर्नुहोस्। A patient says, "I hear voices calling my name, but no one is around." This is delusion, illusion, hallucination, phobia. के हो यो?
हेलुसिनेसनमा।
हेलुसिनेसन.
हो, हेलुसिनेसन है। डिल्युजन भनेको के हो? फल्स बिलिभ है।
फल्स।
डिल्युजन भनेको फल्स बिलिभ है। फल्स बिलिभमा जस्तै उसले के भन्छ? "Someone is trying to kill me" भन्छ, ओके न, कोहीले मलाई मार्न खोजिरहेछ भन्छ है। भने इल्युजनमा के हुन्छ? उसले स्टिमुलस चाहिँ छ है, स्टिमुलस चाहिँ छ, तर उसले के गर्छ? त्यसलाई मिसइन्टरप्रेट गर्छ कि। जस्तै रसी देखाएको छ भने उसले के भन्छ? सर्प भन्छ है। त्यो भनेको के रहेछ?
सर्प भन्छ।
मिसइन्टरप्रेट गरेको के है। Misinterpretation of real stimulus, real स्टिमुलसको के गरेको? मिसइन्टरप्रिटेसन गरेको भने। फोबिया भनेको के हो? इरिटेसनल फियर, एकदम फियर अफ हाइटहरू हुन्छ नि, फियर अफ वाटर, होइन?
डराउनु।
इरिटेसनल फियर हुनुलाई चाहिँ के भनिँदो रहेछ? फोबिया है। ठिक छ। ल, so which is a non therapeutic communication? Non therapeutic भनेको के हो? त्यस्तो खाले कम्युनिकेसन हो जसले चाहिँ बिरामीलाई चाहिँ के गर्छ, पेसेन्टलाई चाहिँ फिलिङहरू एक्सप्रेसहरू गर्न, प्रब्लमहरू इफेक्टिभली सल्भ गर्नलाई चाहिँ हेल्प गर्दैन है। नन थेराप्युटिक भनेको बित्तिकैले स्ट्रेसहरू कम गर्न, सबै गर्नलाई कम गर्थ्यो भने नन थेराप्युटिक भनेको केही गर्नलाई नि हेल्प गर्दैन, प्रब्लमहरू सल्भ गर्न केही गर्न नि हेल्प गर्दैन चाहिँ कुन चाहिँ हो?
एडभाइस। Giving advice.
ओके, किन?
त्यो बाहेक अरू चाहिँ नि थेराप्युटिक टेक्निक।
हो, एक्टिभ लिसनिङ गरेर पनि के हुन्छ? मन हलुका हुन्छ, होइन? इम्प्याथी भनेको तपाईँले उसको भावना बुझ्नुभयो, आफैलाई परे जस्तो गर्नुभयो भने के हुन्छ? राम्रो केयरहरू गर्नुहुन्छ। क्ल्यारिफिकेसन भन्ने बित्तिकै उसले आफ्नो कुरा क्लियर गरेको हुन्छ भने चाहिँ हाम्रो आन्सर के रहेछ? गिभिङ एडभाइस है त। ल, अर्को। A patient with kidney failure shows decreased urine output. Which part is mainly affected? Glomerulus, loop of Henle, collecting duct, ureter.
Glomerulus filtration.
Glomerulus.
अर्को कसले भन्नुभएको? अर्कोले भन्नु, रिङ्कु भन्नुहोस्। के होला रिङ्कुजी?
Glomerulus ma'am.
हस् है, एन्सर चाहिँ ग्लोमेरुलसै हो। किन?
यसले Filter गर्ने काम गर्छ, फिल्ट्रेसनमा हेल्प गर्छ।
एफेक्ट the filtration.
है, सो ग्लोमेरुलस भनेको के हो? एउटा मेन फिल्टरिङ युनिट हो किडनीको, हो कि होइन? सो यसले चाहिँ के गर्छ? ब्लडलाई फिल्टर गरेर अनि यसले के गर्छ? इनिसियल युरिन चाहिँ के गर्छ? फर्म गर्ने गर्छ। तर किडनी फेलियर हुँदाखेरि ग्लोमेरुलसले के गर्दैन? प्रपरली फिल्टर गर्न सक्दैन। सो त्यसले गर्दाखेरि के हुँदैन? ब्लडहरू राम्रोसँग फिल्टर हुन सक्दैन र युरिन आउटपुट पनि के हुन्छ? लो हुन्छ है। सो त्यसले गर्दा ग्लोमेरुलस बिग्रिसकेपछि ब्लडहरू ठिकसँग फिल्टर नभएको कारणले गर्दाखेरि युरिन कम भएको हो भनेर बुझ्नु पर्यो है। भने लुप अफ हेन्ले किन भएन भन्दाखेरि यसले चाहिँ के गर्दो रहेछ? वाटर र सल्टलाई चाहिँ रिअब्जर्भेसनको लागि चाहिँ के गर्दो रहेछ है? यसले चाहिँ वाटर र सल्टलाई चाहिँ रिअब्जर्प्सनको लागि र युरिन कन्सन्ट्रेसनको लागि चाहिँ हेल्प गर्ने रहेछ है। लुप अफ हेन्लेले केलाई गर्दो रहेछ? Water plus salt reabsorption है, सल्ट रिअब्जर्प्सन प्लस युरिन कन्सन्ट्रेसनको लागि चाहिँ हेल्प गर्ने रहेछ है। भने उसले चाहिँ के गर्ने रहेछ? यसले चाहिँ केमा हेल्प गर्ने रहेछ? यदि यसमा कुनै ड्यामेज भएको भए युरिन कन्सन्ट्रेसनमा चाहिँ के हुने रहेछ? फरक पर्ने रहेछ नि त, किन? तर केमा रहेनछ? युरिन फर्मेसनमा फरक पर्ने होइन रहेछ, जस्ट कन्सन्ट्रेसनमा चाहिँ फरक पर्ने रहेछ। सो त्यसले गर्दा यो एन्सर भएन। भने कलेक्टिङ डक्टको काम के हो? फाइनल वाटर के गर्ने हो? फाइनल वाटर रिएब्जर्भेसन गर्ने काम हो यसको, रिएब्जर्प्सन है। सो यसले गर्दा यसमा ड्यामेज भयो भने, कलेक्टिङ डक्टमा ड्यामेज भयो भने यसले पनि कन्सन्ट्रेसनलाई नै अफेक्ट गर्छ, तर आउटपुट, मेन आउटपुटलाई चाहिँ के गर्दैन? अफेक्ट गर्ने गर्दैन। भने युरेटरको काम त के हो? युरिन ट्रान्सपोर्ट गर्ने मात्रै काम हो कि होइन? यसले के मात्रै गर्छ? ओन्ली ट्रान्सपोर्ट युरिन टु केमा? ब्ल्याडर है। ठिक छ? ठिक छ, हजुरहरूलाई बुझ्नुभयो?
ठिक छ म्याम।
Yes, ma'am.
ल, केही छ प्रब्लम? आजलाई यति नै गरौँ। 1 आवरको क्लास थियो हाम्रो। सो केही छ हजुरहरूलाई प्रब्लम? एकदमै थोरै हुनुभयो आज है। क्लास पनि अलिकति धेरै भएको भए इन्टरेक्टिभ हुन्थ्यो।